अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, वस्सलातु वस्सलाम अला रसूलिहिल करीम, अम्मा बाद, फअऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। कुल इन्न सलाती व नुसुकी व महयाया व ममाती लिल्लाहि रब्बिल आलमीन ला शरीक लहु व बिज़ालिका उमिरतु व अना अव्वलुल मुस्लिमीन। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। आदरणीय दर्शकवृन्दहरू, म तपाई सम्पूर्णहरूलाई इस्लामिक तरिकाले स्वागत गर्दछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज म तपाईहरू सामु कुरानका केही आयातहरू लिएर उपस्थित भएको छु, जसमाथि आरोप रहेको छ कि आयातहरू आफैमा मतभेद हुने गर्दछन्, अर्थात् टक्राउने गर्दछन्। सबभन्दा पहिलो आयात हो सुरा अनाम सुरा नम्बर 6 आयात नम्बर 14, जसमा अल्लाह तालाले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई भन्न लगाउनु भएको छ कि हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, भनिदियो यिनीहरूलाई कि यस धरती र आकाशका सृष्टिकर्ता अल्लाह बाहेक म अरू कसैलाई आफ्नो संरक्षक मित्र खोजौँ, जबकि उनी अर्थात् अल्लाह सम्पूर्ण वस्तुहरूलाई, सम्पूर्ण जानदारलाई खाना खुवाउँदछन् र उनलाई खानाको आवश्यकता पर्दैन। र सर्वप्रथम मलाई आदेश भएको छ कि मुस्लिम हौँ र बौद्धवादी मध्येबाट नहौँ। त्यस्तै सुरा अनाम सुरा 6 आयत नम्बर 163 र 64 भनिएको छ कि हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, भनिदियो कि निश्चय नै मेरो नमाज, मेरो सम्पूर्ण भक्तिहरू र मेरो जिन्दगी र मृत्यु केवल अल्लाहको लागि छ, जुन सम्पूर्ण संसारका पालनकर्ता हुन् र उनको अरू कोही साझेदार छैन, उनी एक्ला छन्। यही कुराको मलाई आदेश भएको छ र सर्वप्रथम आत्मसमर्पण गर्ने मै हुँ, अर्थात् सर्वप्रथम मुस्लिम मै हुँ। त्यस्तै सुरा आराफ सुरा नम्बर 7 आयत नम्बर 142 मा अल्लाह तालाले मुसा अलैहिस्सलामको बारेमा उल्लेख गरेका छन् कि मुसा अलैहिस्सलामले अल्लाहले भने के अल्लाह तिमी पवित्र छौ, म तिमी समक्ष आफ्नो क्षमा याचना गर्दछु र म इमान ल्याउनेहरूमध्ये सर्वप्रथम हुँ, अर्थात् पहिलो व्यक्ति हुँ। आलोचनात्मक गर्ने व्यक्तिहरूलाई यसमा तिनीहरूको प्रश्न रहेको छ कि सुरा अनाम अनुसार मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई पहिलो मुस्लिम बनियो र सुरा आराफमा मुसा अलैहिस्सलामले पहिलो नबी बनियो, पहिलो मुस्लिम बनियो। प्रश्न यो छ कि यीमध्ये को पहिलो मुस्लिम हो? त्यसको जवाब यो रहेको छ कि तपाईँ यो आयात पढ्नुहुन्छ, त्यसमा अल्लाह तालाले ती व्यक्तिहरूलाई, ती नबीहरूलाई आफ्नो समुदायको रूपमा, त्यो समुदायको रूपमा तिनीहरू त्यहाँका लागि पहिलो व्यक्ति थिए मुस्लिमको छ। इक्जाम्पलको लागि तपाईँ बुझ्नु सक्नुहुनेछ, सपोज मैले केही स्टुडेन्टहरूलाई पढाउन गएँ अनि मैले त्यहाँ गएर म्याथ अर्थात् गणितको एउटा फर्मुलाबारे पढाएँ। त्यसमध्ये एउटा केही केटाहरूले उभिएर भने, सर तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ जसले हामीलाई यो फर्मुला पढाएका हुनुहुन्छ भने मैले तिनीहरूलाई भन्नेछु, हो म पहिलो व्यक्ति हुँ जसले तिमीहरूलाई यो फर्मुला पढाइरहेको छु। यसको अर्थ यो होइन कि विश्वमा म पहिलो व्यक्ति हुँ जसले त्यो फर्मुलाबारे जानेको छु र पढाएको छु। यसको अर्थ त्यहाँ यो लिइएको छ कि ती व्यक्तिहरूको सामु म पहिलो व्यक्ति हुँ तिनीहरूलाई यो फर्मुला पढाउने। त्यस हिसाबले अल्लाह तालाले बताएका छन् र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई भन्न लागेका छन् ती अरबहरूको सामु मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम सबभन्दा पहिलो व्यक्ति थिए जसले आफूलाई अल्लाहप्रति समर्पित गरेका थिए। र त्यस्तै मुसा अलैहिस्सलामले आफूलाई भनेका छन् कि म सर्वप्रथम पहिले इमान ल्याउनेहरूमध्ये हुँ भने उहाँले पनि आफ्नो समयको परिप्रेक्ष्य लिएर र त्यहाँको समयको सन्दर्भमा उहाँले भन्नुभएको छ म इमान ल्याउनेहरूमा सर्वप्रथम पहिलो हुँ। अत यसरी हेर्दाखेरि यी आयातहरू आपसमा कन्ट्राडिक्सन छैनन्, बल्कि यो आफैमा एउटा सत्यता रहेको छ र यो आफैमा पूर्ण रहेको छ। अत फेरि म भन्दछु, अल्लाह तालाले सुरा निसा सुरा 4 आयत नम्बर 82 मा भनेका छन् कि कुरआन यदि अल्लाह बाहेक अरू कसैबाट हुन्थ्यो भने यसमा मतभेदहरू पाउने थियो। अत कुरआनमा कुनै मतभेद छैन, यसबाट प्रश्न हुन्छ कुरआन अल्लाहको ग्रन्थ हो, अर्थात् यो ईश्वरीय ग्रन्थ हो। अब यस्तै मेरो प्रश्न रहेको छ ती क्रिस्चियनहरूलाई जसले यी आयातमा मतभेद निकालिरहेका थिए र मैले त्यसको जवाब दिइसकेको छु।
तिनीहरूको बाइबलबाट मेरो प्रश्न रहेको छ कि तिनीहरूले यसको जवाब दिउन्। त्यसरी बाइबलमा उल्लेख छ बुक अफ एक्सोडस अर्थात् प्रस्थानको बुक च्याप्टर 4 र भर्स नम्बर 22 मा भनिएको छ कि परमप्रभु मुसालाई भने कि गएर फारोलाई भन कि इजरायल मेरो जेठो छोरो हुन् र मैले तँलाई भने मेरो छोरोलाई जान दे। यहाँ इजरायललाई परमप्रभुको जेठो छोरो बताइएको छ। त्यस्तै बुक अफ जर्मिया अर्थात् यर्मियाको बुक च्याप्टर 31 भर्स नम्बर 9 मा भनिएको छ कि म इजरायलका पिता हुँ र इफ्राइम चाहिँ मेरो जेठो छोरो हुन्। यस भर्समा यर्मियाको बुक 31:9 मा एफ्राइमलाई जेठो छोरो बताइयो, जबकि book of Exodus chapter number 4 verse number 22 मा इजरायललाई परमप्रभुको जेठो छोरो बताइयो। मेरो प्रश्न छ तिनीहरूलाई, को यीहरूमध्ये इफ्राइम र इजरायल मध्ये परमप्रभुको को जेठो छोरो हो? अब म तपाईहरूबाट यो जवाबको साथ बिदा लिन चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।